माझी सक्नुभयो? हँ, सबै नि? अनि भित्र लानुभयो? थन्काइदिनु भयो? अब थन्काएको थिएन अन्त।
माझेर पनि मिलाइदिएर आएको। खोइ 100 रुपियाँ ल्याइ त।
गुड। के को लागि?
भान्जा भान्जीलाई के के लगिदिनु पर्ने।
अहिले म ल्याइदिन्छु माथिबाट।
कहाँ माथिबाट उताबाट किनेर लगिदिने, ढिलो भइसक्यो।
मसँग त छैन हौ पैसा साँच्चै। यहाँ त 50 रुपियाँ मात्रै छ। अघि उयो डाङ्गोले पनि रिता बाँकी लिइरहेको। पैसा निकालेको छैन, निकालेको पैसा सकियो। लगेर हिँड्दै गर्नु कि म अहिले माथिबाट ल्याइदिन्छु?
मसँग पैसै रहेनछ हौ।
के लाने ऊ बाबा नानालाई?
अन्त
दिदीको घरमा हामी ऊ ध्वाँसेको नाममा हामीले उयो के पऱ्यो भान्जीहरूलाई यो ल लिइदिनु, लगेर भित्र राख, भित्र राख, ल लगेर लाऊ न यहाँ।
चप्पल बोकेर बसेको त। लिइदिनु न। घरमुलीलाई देऊ न।
ल ल, जुस हो, जुस।
जुस खुती।
जुस। नमस्ते मेरो भान्जी।
कति भात त उहिले पुरा गरेर हौ भाइ तैँले।
अनि भात उहिले पकायो भने भात दिनु परेन? भात खाइस्?
ए
ए आमामामा, के हो? अरे अहिलेसम्म भात खाएको छैन नि?
के पो भन्छ, भात नखाएर ग्यास्ट्रिक भएर एक मिनटै पादो, लामो न लामो।
ऊ भलक सुरु भइसकेको छ हिजोको।
के के ल्याइदिएको यो?
बाँदरको भलक सुरु भइसकेको छ दिदी, बाँदरको भलक।
ए हेरेको छुइनँ।
अहिले लु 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 लु, बस्दिउँ न त नि गडाङ।
लैसके लु न छिटो।
ल छिटो
कति धेरै के के ल्याइदिनु
गडाङ बस्दिउँ, ल बस्दिउँ बस्दिउँ।
छिटो।
यो फेरि यो सबै गिफ्टहरू फेरि फ्यामिली ग्याङको तर्फबाट नि फेरि।
के?
हँ, यसो झुस झुस।
ओइ लाइट मिलाएर आऊ।
त्यो के हो यो? गिलास राख्ने हो छैन?
के भाइ?
कहिले म पनि विदेश जानु यसरी नै भात खानु बोलाउँछ नि।
तँलाई चाहिँ खानु पाएको छैन?
होइन, विदेश खानु पाएको नपाउनु ठाउँमा छ, तर विदेश गएर जस्तो खानु बोलाउनु अर्कै सान हुन्छ।
होइन, तँलाई खानु बोलाएको छैन त कसैले?
भाइ तँलाई कस्तो सान लागिरहेछ भन त अहिले डाडी?
तँलाई
कस्तो सानो लाज लाग्छ नि।
अब
अनि त पनि विदेशै गएर आएको जस्तै बोलाइरहेको छु त। अनि
यसलाई लाज लाग्छ, यसले गफ दिइरहेछ, लाज लाग्छ भन्ने चाहिँ फेरि।
हेर न, लगेर खाना थोरै खान्छु।
तँ चित्त दुखाउँछ यहाँ, तँ चित्त दुखाउँछ भनेर झन् सँगै बोलाएको।
कसले हो? कसले? मैले?
अँ
किन चित्त दुखाउनु यार, म पनि विदेश मात्रै जाउँ न।
हौ, त्यो खल्लो हुन्छ भनेर त बोलाएको त लक्कीसँगै आइज है भात खानु भनेर।
ए
अनि परेसमा आउँदा त मलाई त बोलाउनु भएन त।
त सानै थिइस्।
त नाङ मात्रै कुदै हिँड्दैछ नि।
पछ्याउँदिन थिइस् भन्न।
हो
कस्तो उयो आउँदो रहेछ क्या भाइ, झिङ्गा ऊ कमी लागेछ के
बुढाबुढी त कता गयो? लजाउँदैछ त नि।
है? किन लजाउनु हौ यस्तो बाजीहरूसँग?
लु भन, तेरो गुनासो के हो?
अघि यहाँ टिकटकमा लाइभ आएको एकजना भन्दा धेरै आएन त।
जबरजस्ती उसको फुच्चे भाइहरू बोलाउँदैन। आयो दुईजना त नाचन र मानव आएको थियो।
ए भाइहरू चाहिँ आएको थियो
बोलाएको यसले।
जबरजस्ती फोन गरेर आइज भनेर।
तेरो साथीहरू पनि बोला न भन्दै।
तपाईँले तपाईँको परिवारलाई त यसो भन्नु पर्यो, अब भतिजको पनि खाऊ भनेर।
के टिकटक ठिकै छ त।
भतिजको पनि सबै थोक छ, आइदेऊ लाइफमा भन्दै।
सुटी अनेक
कहीँ टुटेको फुटेको आडे पाडे छैन।
हिजोको भिडियोमा झन् सुटीले यस्तो हँसाएको कि, तर मैले त चाहिँ डिलिट गरेँ यार, त्यो अति भयो, गिदी लाग्यो त्यो।
कुन चाहिँ? कहाँ कहाँ?
साथीहरू के वाचिङ? साथीहरू, अब हाम्रो यहाँ भोजन कार्यक्रम भइरहेछ। हाम्रो भतिज केटाले पनि पुरा ठेल्दैछ। अनि अब स्पेसल चाहिँ फेरि यसलाई इन्भाइट थियो होइन, तर हामी चाहिँ म अनि उहाँहरू छ नि, उहाँहरू दुईजना चाहिँ हामी साइड हिरोहरू हो। मेन भिलेन चाहिँ यो आजको। ठिकै छ, केही छैन। तर मेन भिलेनले भन्दा साइड हिरोहरूले चाहिँ ज्यादा। म पनि विदेश जान्छु, म पनि विदेश मात्रै जाउनु म जानेको छु। यसरी नै भात खानु आइनछु भने त।
लु खान है, म त भातै देऊ।
यो के हो यो?
अनि खानु क्या भात?
अब यो त खानु मार्छु नि म फेरि।
हुन्छ ल, यो पानी हालेर खा न लाग्छु नलिदिनु भएको। ओ यो चाहिँ के हो? म त अचार खानु मात्रै आएको है, भात खानु होइन।
ल ल ला देखियो सर। फेरि सुटे के अरे?
म त अचार खानु मात्रै आएको, भात खानु होइन।
हो किन?
ए अचार त यत्रो खान्छु नि फेरि। तिमी अचार खाँदैनौ भने
अनि अचार पनि भातकै रोल हान्दै रहेछ।
यी यस्तो खानु मात्रै आएको हो म। त्यति खाएपछि आउने।
लु भाउजू पनि एकछिन यहाँ।
फुच्चे लान तँलाई पानी हाल्नु खान भाइ यहाँ।
यहाँ बस्नु न, प्रकाश
साउन लागेछ, मासु किन दिएको हौ?
के खालको हो त्यो? एकछिन व्यवस्था नगर न मान्छेलाई।
हो, त्यो अलिकति अरूलाई देऊ न भनेर।
के
त्यो चम्ची एउटा तानेर बहिनी भात
यस्तो
त्यो अचारको चम्चाले खानु न।
पुग्छ।
भात पनि दिउँ।
त्यो खाना बानी भयो,
होइन, पुग्ने रहेछ।
ए यो
राम्रो होइन।
ए दिन त गिलास म तारिदिन्छु एकछिन।
यो म खान्न हौ त्यो आज।
मलाई चाहिँ पेय पदार्थ केहीमा पनि लत बित्दैन क्या।
भात
खानापिनामा मलाई केही पनि लत बित्दैन, मलाई वास्ता पनि लाग्दैन क्या।
लत लाग्दैन भनेको।
भेटाइहालेँ खाइहाल्यो, भेटाएन भने खल्ली।
होइन, पहिला पहिला मिठो लाग्थ्यो कि यो मिठै छ, त्यो अरूको कुरा सुन्दा मलाई खानु मान्छे हो क्या।
खोइ असर गर्छ नि होइन, किन गर्दैन? कहाँ राख्नु क्यामेरा? ल खेल्नु ल साथीहरू।
दाजु वान पिस ल।
एकछिन
बोसो हो मेबी।
यही धेर भयो क्या बनाएको, म खाइहाल्छु त नानी।
यसले एक्टिङ मात्रै हुन्छ नि त।
दाइलामा प्रकाश ए लकी मामला यति भाउजूलाई पनि भात दिइहाल्नु।
मलाई पहिलोचोटि देखेको यार आइसक्रिम खान्छ।
दुईजना बस्नु न।
प्रकाश मामी
म त घरमा पनि खाइरहेको हुन्छ।
ओइ घरमा पनि खाएको, अन्त घरमा खाइसकेपछि किन पाहुना आएको?
के भएको यो दिदी?
किन घरमा खानु? झन् मैले यहाँ खानु बोलाएको
तिम्रो खानु ल।
होइन, नरिसाइहाल्न। आवेशमा नआइदिया न। अहिले भातको दिन्छ क्या।
अनि घरमा कुखुराको डाङ्कुले बनाएको नि त।
हो।
कहिले नभन्नु पऱ्यो भनेको भनिहाल्यो भनेको।
धन्दा सन्दा पर्दैन, म त किन ढिलो आउँछ, किन ढिलो आउँछ भनेको त हामी आएको साथीलाई
के
कुखुराको डाङ्कुले।
भाइ के लाग्यो अहिले?
मलाई अरू मास सब्जीभन्दा डाङ्कोले लास्ट मनपर्छ मलाई।
भसे ग्रेभी
भयो कुकुर मलाई
मलाई बब्बल
सब्जी।
कुकुर कुकुर
मनपर्छ डाङ्कोले, तर लच्छेको डाङ्को हो यो अलिकति हाल्दा
हजुर, त्यो मम्मी त बोसै खानुहुन्न अरे, छैन पो त।
मलाई भिज्दैन क्या।
त्यसैले बोसै
मासु छ।
त्यो चिप्स पनि खानु नि हौ।
ओइ कत्रो माम
छैन, कत्रो लोड्छ आलुमा फेरि।
काँक्रा नखाएको तपाईँले?
ए आलु पनि खानु ल अलिकति।
आलु भयो।
यति खानु नि।
अचार चाहिँ दबाउनु लागेकै छैन।
ओइ भाइ अचार कस्तो भएछ? यो यता
ल ल लैजाऊ
लिची करायो
अचार मात्रै खान आएको मान्छेलाई कहाँ भात ल्याएको? भात नलाउन त्यहाँ नलाउन म के त भात भयो त अहिले घरमा पनि एक थप्पड हाल्नु
लैजाऊ है लैजाऊ लैजाऊ है लैजाऊ। खाँदिनँ।
अचार कस्तो मिठो भएछ।
म चाहिँ क्यामेरा पछाडि त्योभन्दा थप्छ ल दिदी हो उयोलाई लिजीलाई न।
ल त्यही उयोमा राख न। भुइँमा राख न।
भयो त खाने।
ओइ सुन्नुभयो साथीहरू, दिदीले मलाई तिमी भन्यो यार।
अचार किन?
ओ राख न आमै भएको नि,
सुहायो सुहायो।
राख न ओइ त्यहीँ राख न।
ल एकछिन। अचार सिकाएको जस्तो भएको
तर कस्तो राम्रो सुनिन्छ, ओइ त्यहीँ राख न।
घरमा टन्ना खाएर आयो आयो अनि यहाँनिर
के हो
अघाएपछि अनि
हेर दिदी, टन्न खाइयो होइन, अब घरतिर जाने।
दाजुलाई लगाउँछ हो।
के को जान्छ हौ दाइलाई?
टन्न खायो। आज यसले भातै खाँदैन।
दाइलाई गाडी छ, फुचेरोमा जान्छौँ। अहिले दाइ झऱ्यो भने मेरो गाडीबाट।
लक्ष्मीलाई।
यता भात दिएर तिमीले गल्ती गर्यौ क्या।
अनि बिर्सिहाल्छु क्या, मिस्टेक भइगयो।
खास चाहिँ अचार मात्र खानु आएको,
खास अचार बिहानदेखि अचार मात्रै खान्छु म गएर भन्दै थियो।
कति खायो कति यस्तो अचार खानु कति मन लागेको थियो, अचार मात्र खानु भनेर आएको थिएँ कि फेरि नन्दले आफन्त भनेर भात दिइहाल्यो क्या।
हेर त है।
अब मासु जस्तो कुरो,
अगाडि छ है फेरि भिडियो, त्यो नन्दले आफन्त भनेर चाहिँ फेरि नभनौँ नि सुहाउँदैन नि। त्यही मुखले अघि भात उफ्रिन्छ फेरि याद छ कि छैन?
मासु जस्तो
अगाडि छ त प्रुफ। होइन, यो चाहिँ एउटा मजा पार्ट अफ जोक है साथीहरू, यो चाहिँ पार्ट अफ जोक।
तिमीलाई माया लाग्दैन मेरो? माया लाग्दैन?
अरे भाउजू किन माया लाग्दैन भने?
तिमी गम गम मासु भात खान्थ्यौ अनि म चाहिँ भोकै घर पठाउँछौ।
अब मलाई अघि थाहा थियो त, मैले भन्दा ज्यादा भएर जान्छ भनेर, त्यही भएर म चुप्प लगाएर बसेको। ए मलाई थाहा छ क्या अलरेडी के कसो हुन्छ,
उसले चाहिँ घरमा कुखुराको डाङ्को लिएर भात पनि खाएर आएको।
के कसो हुन्छ भनेर मलाई अलरेडी थाहा भइसक्छ क्या फ्युचर।
मलाई चाहिँ हतार हतार अगाडि जा कि जा भन्नु कि
एकछिन मामा भिडियोमा उयो
अब डाङ्गोले खाने होइन,
अगाडि जा कि जा भन्नु होइन, उसलाई त डाङ्गुले खानु मन रहेछ।
कुखुरा काटेको थियो
होइन आमाले जाँते खान्छु भनेर अनि माथिबाट जाँते लिएर अब
ल्याइदिएको। गर्मी भयो एक्कासी।
यहाँ बुद्ध चोकमा खोजेको थिएन, पर मङ्गलबारे गएँ थिएन, माथि रितान छुनाकोमा गएँ, छुनाले लु त खोजेर ल्याउँ त छुना, आमाले यस्तो यस्तो खानु मन गरिरहेछ भनेको छुनाले यति बोकेर ल्याइदियो।
अहिले रितेशहरूमा बिहान फोन गर्नु नि,
फेरि कस्तो सफा क्या त्यहाँको त। अब म ल्याएँ भने त्यहीँबाट ल्याउँछु माथिबाट।
कलेजो पनि मिक्स हुन्छ नि उनीहरू पनि।
दिदी फेरि भन त।
तेरो अरूको क्या थोरै थोरै त्यो भ्युजहरू गएकोहरूको अनि तँलाई नै सम्झिन्छु अनि माया लाग्छ क्या, अनि आफ्नो भाइ सम्झिन्छु त्यस्तै होला जस्तो लाग्छ, अनि सब्सक्राइब गरिदिन्छु, लाइक गरिदिन्छु। त्यो टिकारामको अस्ति हेरेँ क्या, अनि त्यसको गरिदिएको अस्ति मैले टिकाराम राई कि के हो कहाँ हो त्यो पेलीमारी हो, दमक झर्छ त।
कहाँ हो?
उसको बुढीले ढाकाको साडी बुन्छ अनि दमक बेच्नु लिएको थियो क्या, अनि मैले हो त्यो भिडियो हेरेको थिएँ अनि सब्सक्राइब गरिदिएँ
खोइ मैले हेरेकै छुइनँ। हो र? ए हो, ल गुड।
त सम्झेर, आफ्नो भाइ सम्झेर के गर्नु नि भाउजू, माया लाग्छ।
ल है साथीहरू, हाम्रो हाम्रो हाम्रो
अनि थोरै थोरै उयो भएकोहरूको त अनि आफ्नो भाइ जस्तै लाग्छ, अनि आफ्नो भाइको पनि यसरी नै बढोस् जस्तो लाग्छ क्या, अनि त्यही भएर मैले गरिदिएको, मलाई गर्नुभयो एक्कासी।
हाम्रो दिलकुमारी दिदी लास्ट सपोर्टर छ है साथीहरू।
कता कता स्कुलको साथीहरू पहिला पहिलाको हुन्छ नि, त्यस्तोहरूसँग घुम्नु जाँदैन, जाने भनेको यही बाबुमाइतीसँग त हो होइन।
अब कहीँ अरूसँग गइँदैन, साथीभाइ छैन, गए ऊ माइतीहरूसँग त अनि दाजु भाउजू भाइ भदा भदैनी त्यति त हो नि, यता पनि छैन साथीभाइ।
यत्तिको बुझ्ने दिदी चाहिँ हुनुपर्छ है लाइफमा साथीहरू, अनि चाहिँ के होला जस्तो छ। लु त्यो एउटा हेलमेट किनिदेऊ त त्यसो भए।
ल पर्खिन
टेन्सन नगर, तर यसपालि म तिमीहरूलाई किनी माग्दिनँ, तिमीलाई किनी माग्दिनँ, म खुद किन्छु, म खुद किन्छु।
होइन, म किनिदिन्छु भन्दैछु।
मेरो साथीहरूले होइन, आमा बुवा दाजुभाइ होइन, दिदीबहिनीहरूले जो जतिले पनि हेर्नुहुन्छ भ्युज ए युट्युब भिडियो, त्यो मार्फत मायाको चिनो आउँछ क्या।
ओइ मलाई किनिदेऊ न,
त्यो मायाको चिनोले चाहिँ म यसपालि डट हेलमेट किन्छु।
एउटा चिनो त बनाउनु पर्यो नि त होइन?
ओइ मलाई किनि माग न, मलाई किनि माग न।
के खोल्यौँ न त।
भाइ, एउटा मायाको चिनो त बनाउनु
पख है,
हो मायाको चिनो त म के बनाउँछु,
पर्यो नि त।
पख ल।
सिधै हो।
अब साउन जानु आँट्यो, भदौदेखि साग छर्छु, त्यसपछि साग बेचेर तिमीलाई एक डोको साग बेचेर हेलमेट किनिदिन्छु ल।
पर्छ पर्छ।
ल ल, त्यो एक डोको सागले हेलमेट आउँछ?
आउन।
कति थाहा छ हेलमेटको दाम? ओइ भाइ हेलमेटको दाम भन्दै त, डट हेलमेटको दाम।
ओइ धोसेले मलाई मातेर हेर न बोलेको भन्दैछ।
ओइ फुचे, ओइ भन्दैन हेलमेटको दाम सुनाइदियो तेरो आमालाई।
हेलमेटको दाम 2500।
2500मा आउने भएको भए कि
2500 त त्यसको तुना पनि आउँदैन बान्ने छुट्टी।
तुना पनि आउँदैन बान्ने सुड्डी।
किनिदिन्थेँ।
कति पर्छ हेलमेटलाई?
भाइ, 2500मा आउने भएको भए अस्ति किनिदिइसक्थेँ क्या म।
25,000,
त्यही त
लाग्छ।
25,000, 20-25 हजार भन्छ।
कहाँ आउँछ हौ त्यो? मेरो 2000मा दाजुले किनिदिनु भएको छ कि, त्यही सम्झेर होला।
होइन आउँछ, नआउने होइन, तर 5000देखि माथिको राम्रो आउँछ।
एक डोको साग बेच्यो भने आइहाल्छ नि।
त्यो हेलमेट चाहिँ दाजुले किनिदिएको भन्नु कि यसको मेहनतको फल भन्नु हौ?
ए सुटी एक
त्यो हेलमेट चाहिँ दाजुले किनिदिएको भन्नु कि यसको मेहनतको फल भन्नु? ड्याम ड्याम
भदैले किनिदिएको,
यसको मेहनतको फल होला नि त्यो त। ओइ फक, छुनालाई सबै यो हेलमेट सेलमेट दिइसकेस् बाङ्गालाई
भदैले रेस्लिङ खेलेर चक्लेट।
पक तँलाई बाइक सिकाउने को भन् त?
ब्ल्याकमेल ब्ल्याकमेल।
पक।
भोलि त बाबालाई त साँच्चीकै त चक्लेट दिनु है ठुलो खाले।
कस्तो गर्मी
ठुलो।
के छ ठुलो खालको चक्लेट?
मेकअप रहेछ हातको साइज।
भोलि बाबालाई त्यहाँ
ठुलै छ मेरो दसैँको चक्लेट।
तर साथीहरू, म तपाईँहरूलाई हाम्रो तपाईँहरूले दिनुभएको मायाको चिनो पनि म देखाउँछु
पुरा गहिरो छ है।
कहिले खान्छ।
एक दिन, एक दिन।
कस्तो हेर्नु न गर्मी
प्रतीक्षाको फल मिठो हुन्छ साथीहरू। ल अब के गरौँ त, अब किर्ना पनि भयो, घरतिर लाग्दिउँ।
एकछिन बस्न के को लाग्थ्यो, एकछिन आराम विश्राम बसाउनु परेन।
होइन, भाँडा मस्काउनु पर्छ नि।
मेरो बाउ आमा घरमा एक्लै छ।
एकछिन हौ, भात दिएर आएको छ, सबै थन्कमन्क गरिसकेर आएको छ त। के को टेन्सन?
थन्कमङ्क गरे पनि टेन्सन हुँदैन दिदी।
खाना खाएर दबाई खानु
मेरो आरुष पनि यो प्रकाशहरू जस्तै हुनु नि भोलि पर्सि। ठन्डा लाग्यो भने नि यति साह्रो के गर्नु अहिले नै।
गर्छ हो गर्छ, टेन्सन नगर, गर्छ। दिमाग छिप्दै गएपछि, व्यवहारमा बानिँदै गएपछि,
प्रकाश मामापट्टि गए त हुन्थ्यो नि,
व्यवहारिक भएपछि मान्छे आफै लाइनमा आउँछ क्या।
म त खुसी हुन्थेँ।
अब यहाँ आएर न अहिले मलाई कस्तो सबै गडाङगुडुङ छोडिदिएको छ, सबै गडाङगुडुङ हेर्नु पऱ्यो त्यहाँपछि त अनि गर्नु पऱ्यो नि त।
बहिनी म अचार सारिदिन्छु क्या।
अब मैले नगरे कसले गर्छ त?
बुझ्नेले पो गर्छ त, नबुझ्नेले त उयो
नगरेर पनि जबरजस्ती गर्नु पऱ्यो नि।
होइन, एकचोटि खाडी चाहिँ गएर आउनुपर्छ अनि थाहा हुन्छ।
भलाइ पनि बुझ्ने भयो यो पालि चाहिँ।
हो, साँच्चै भनेको
मलाई त
अन्त
हो क्या।
पैसा मलाई त पैसा चाहिँदैन कि,
अनि यसले अनि बुझेन भन्दा नि फेरि पछाडिबाट लात्तीले हान्दै भए पनि बुझाउनु पर्छ नि।
पैसा चाहिँदैन।
होइन, एकचोटि छोरा मान्छे विदेश गएर आएपछि धेरै कुरा सिकिन्छ।
मऱ्यौ त्यही खाएर त्यही कुण्डामा पचाएर
कसले के गर्यो फेरि एक्कासी बिच्किन्छ त।
म त उयो बट्टा पो बजाउँदै होला तपाईँले भन्छु नि।
मरेछ हौ, त्यही खाए त्यही बचाउँदै।
उफ।
के हो भात चाहिँ?
माथि
कहाँ हिँडेको छुट्टी? हिँडेको चाहिँ कहाँ फेरि छुट्टी चाहिँ?
नाक बन्द रुमाल छैन।
त्यो बाफिरहेको थियो त्यहाँनिर।
अचार बिग्रिन्छ, छोप्नु त फ्रिजमा। अचार बिग्रिन्छ अहिले फ्रिजमा हाल्यो।
अचारमा लाग्यो होला नि।
त्यो काँक्राहरू
तितौराको टेस्ट पर्छ होला त्यहाँनिर। हेर हेर नि
मलाई खाँदिनँ है भोलिको अचार।
आँखा फुकालेर।
त्यो पनि मुला खाएर मरेछ।
तर मैले अचार खाएको, मुला खाएको छुइनँ नि फेरि छुट्टी। अचारै खाएको नि मैले नि, काँक्रा मात्रै खाएको होइन। तर त्यो अलिकति भए पनि बाफ भयो भने पस्छ क्या हावाले।
अन्त किन भात पोल्दै खाएन?
ओइ
ए आम्मो, हामी ल्याइदिन्छु अरे होइन।
आऊ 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 ए आऊ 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 छिटो आऊ, लिदी लिदी आऊ आऊ। टोकियो मेरो लिची, मे भान्डी लिदी टोकियो। यता आउनु न, यता आउनु न, यता आउनु न, यता आउनु न। ओइ लु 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 जानु जानु लु पर दिदी
भाँडा लाग्नु
अनि सबभन्दा बुढी है बाबा त्यहाँको भन्दा
जानु। अँ सबभन्दा जेठो नि हाम्रो एरिया त यो त कता कता जेठो नि दिदी।
ठुलो देश गएर फकाएर आएको छु अनि भन न।
थकाली खाना नभएको पनि 450 होइन। अब यसले लान्छु लान्छु भन्दैछ यो फुच्चेले होइन। अब अनि अब हामी फेरि जाने दुई तिनजना मात्रै हुँदैनौँ फेरि।
लाइट बलेको छैन,
नभएको पनि नभएको
फ्यामिली ग्याङ पुरै,
लाइट बलेको छैन।
ठिकै छ, नभएको पनि एक दुई,
फ्यामिली ग्याङ पुरै
अब यो थोपडा त कुदिहाल्छ, तिन त भइगयो। अनि योसँग चार कि त अब ए त खान्छस् खाँदै खान्छ
म त जाँदिनँ त नि।
हेर्दा नि स्याल अनि म त्यसै भन्छु।
जाँदैन
अनि सकिगयो त केटाकेटी हो, काम छैन, कुरा नगरौँ बरु, कुरा नगर्दा जितिन्छ।
छोटी
मेरो छोरा पैसा कमाउनु गएको होइन हौ, बेबारिस दिमाग पढ्नु गएको हो।
बेबारी चाहिँ हुनु गएको।
होइन, दिमाग आउट नलेज खोजेर नि त्यो के भन्छ, एउटा जिम्मेवारी बोक्ने नलेज पढ्नु गएको हो मेरो छोरा, पैसा कमाउनु होइन।
अनि हो ल ओइ भाइ, महिना महिना पठाएर सबै माग्दैछु भाइ, इन्जोय हान्नुपर्छ।
त्यो पनि सही हो।
के
माग महिना महिनामा झारेको सब माग्दा इन्जोय गर्नुपर्छ। बाइक मोडिफिकेसन बब्बाल हानिदिनुपर्छ।
अब चाहिँ जान्छ क्या पैसा अनि चाहिँ माग न थकाली खाना खाने ल्याउने।
अब अर्को सरप्राइज चाहिँ कस्तो मुटुको ढल्का चुटिरी गरिदिनुपर्छ।
म त पत्याएको अब त कसरी पत्याउँदैन।
कसरी पत्याउँदैन, चालै नपाइकन। त्यही त।
अब एउटा प्लान गरौँ न फेरि, तर यो क्यामेरामा भन्नु हुँदैन।
के को अघि सगुनेले पुरा दिउँसो होइन, ओइ भाइ यहाँ चाहिँ म तँलाई सनस्क्रिन लगाइदिन्छु अरे कि, अनि यो चाहिँ गएर टुक्रुक्कै बस्दै आएको रहेछ।
लाउनेलाई गोरो हुन्छु कि भनेर
अँ सनस्क्रिन लगाएर बसेछ, लास्टमा यता पानी परिरहेछ क्या मौसम चाहिँ फेरि।
घाम छैन,
म मनमा नै हाँस उठेर।
पिर लागिरहेछ नि यसलाई बिचरा।
अहिले छाला साह्रै बिग्रेको छ नि त, अनि टाटे पाङ्ग्रे भन्छ क्या। एकनासको काले भएको भए ठिक हुन्थ्यो कि, टाटे पाङ्ग्रे टाटे पाङ्ग्रे छ क्या त।
अब यहाँ नेपालको हावापानी
त्यही भएर त म घरबाट कहीँ ननिस्केको नि, अलिक महिना निस्किँदिनँ।
दुबी निस्क्यो जस्तो भयो होला यसो भए।
ए मेरो भए यसको नानाको घरमा खाना खानु नगएको होला। हो सोध्छु नि म।
अनि फेरि कस्तो रहेछ भने नि, भन न कस्तो रहेछ भने नि, तर यसले चाहिँ फेरि गोरो हुनुको लागि यसले हदसम्म गर्दो रहेछ क्या।
के गर्दा
सनस्क्रिन अब पानी परेको मौसममा लगाइदिइरहेछ भनेर चाहिँ आफै विचार गर न, यसलाई कति टेन्सन रहेछ।
अन्त
पानी परेको
होइन हौ, यसलाई चाहिँ के साह्रो पानी परेको, पानी परेको जस्तो।
भटभटे भिज्छ नि त हो, मेरो भटभटे त्यो त प्राण प्यारो हो नि त फेरि भटभटे।
अनि भित्र हुँदैन।
उ यहीँ त छ, अहिले लिएर आएको क्या।
ए म छोप्नै दिइहाल्छु त अनि तिर्पल फाटेको तिर्पल छ।
ल त्यसो भए ठिक छ दिदी, अब हामी लाग्यौँ ल।
दिदी जान्छु नि, सुँगुरको दिदी।
हेर न तिम्रो छुनालाई पनि दबाई खुवाउनु पर्ने छ, हेर आमालाई दबाई खुवाउनु
ल
कति चाम्रो मासु हौ।
पर्यो मेन कुरो।
ल जाऊ गएर दबाई ल्याऊ।
ल ल गुड नाइट, सुतिरिम, फेरि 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 यस्तै पार्टी ल। तर अचार मात्रै है, अर्को लट चाहिँ।
अघि त मिस्टेक भइहालेछ क्या, बिर्सेर दिइहाल्छु।
ओ सोल्टी लागौँ हौ। हेलो आम्मामामा सुताइ त नि मालेमा तन्केको जत्तिकै जाँदैन।
गेटमा चाबी अनि हामी मामाको भित्र
खै भान्जा अलिकति के को
चाबी चाहिँ बोक न।
ए मेरो फोन चाहिँ एकछिन हाल न।
लिसु लिसु कहाँ गयो हाम्रो लिसु? अरे ला अलिकति
गाडी गयो यहाँभित्रै
नाचेर चाहिँ के भन्दै नाच्नु? लु तिमी गीत गाउ न त, लु म नाच्छु। छिटो गीत गाउ लु, छिटो गीत गाउ छिटो। ऊ यसले राम्रो नाच्थ्यो त नि। फेरि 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 नाच्दै भाइ, एउटा गीतमा नाच्दै लु। लाइब्रेरी लाई लाइब्रेरी लाई।
अँ लु उता जानु लक्की पनि त्यहाँ एकछिन मासु भात पचाउनु परेन।
लु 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 काका भतिज ल। गाउ न।
के भन्छ?
आर्सन जाऊ न।
ए त्यो बारीभरि पलायो कुट मेरो, छुट्टै बेला दुख्छ नि मुटु।
कहाँबाट आएको यस्तो गीत?
कहाँबाट सिक्यो यस्तो गीत?
अलिकति फेरि अलिक पुरै गाइदिनु न, पुरै गाइदिनु। आरुस आरुस तिमी पनि उठ त, त्यो सिरानी हटा भाइ, कुसन हटा। अँ ल फेरि अलिक साह्रो है, ठुलो स्वरमा है।
ए छिटो नाच दसेलु।
आरुस पनि जाऊ, आरुस पनि जाऊ न बिचमा।
ऐना जस्तो।
अन्त
ए बारीभरि पलायो कुट मेरो, छुट्ने बेला दुख्छ मेरो, दुख्छ नि मुटु मेरो। मुटुको छेउमा कसले राख्यो बेसार, धेरै मलाई नचलाउँछ मेरो पेसार।
ल ल साथीहरू, के फेरि फेरि ल ल ओके साथीहरू, thanks for watching सबैजनालाई। अब हामी यहाँ दिलकुमारी दिदीकोबाट लाग्यौँ। धेरै धेरै धन्यवाद सबैजनालाई साथ सपोर्ट मागेको लागि। See you on next vlog. Good night guys, bye bye.